Hi everyone, welcome back in my YouTube channel. आज चाहिँ म एकदमै खतरा काम गर्दैछु। सबै यो जिरेनियमको प्लान्टहरू के माथि फुल्नै सकेन। यो चाहिँ गोसीमा राखेको थिएँ, यसको माटोहरू सबै साह्रो भएछ कि। अनि पानी हाल्यो, पानी एकैचोटि तलतिर झर्ने, यसमा चाहिँ चिसो नै नबस्ने। अनि यिनीहरूलाई मल पनि राख्नुपर्ने छ, त्यही भएर यिनीहरूलाई मैले तल झारेँ, माथि केयर खासै पुगेन। अनि त्यही भएर अनि यो लाइनमा भएको डग फ्लावरहरू अनि पिटोनिया चाहिँ मैले माथि लगेर राख्दैछु, यहाँबाट खासै देखिँदैन। अनि क्लेन्चोहरू पनि राखिदिएको छु त्यहीँ, अलिअलि देखाएको छु। सो अब चाहिँ म यसलाई मलहरू राख्नतिर गएँ। अनि माटो पनि हल्का चेन्ज गर्छु। यो कोकोपिट मात्रै भएर पनि यस्तो भएको होला कि। पहिला यसलाई लगाउने बेला मैले कोकोपिट मात्रै राखेको थिएँ, त्यतिखेर माटो थिएन मसँग, अनि त्यही भएर। सो यिनीहरूलाई अब काटछाट गरेर राम्रोसँग मलहरू माटोहरू दिएर अनि त्यो ठाउँमा राख्छु। कस्तो राम्रो राम्रो कुनै कुनै त एउटा त रोज जिरेनियम हो, यो फुल्नै सकिरहेको छैन। हेर्नु नि, माटो चाहिँ चेन्ज गरेँ मैले, यसलाई मल पनि राखिदिएँ, अलिकति पिनाको मल अनि अलिकति डिएपी। फुल्नै सकिरहेको छैन, यो फुल्नु पर्ने नि होइन, कोपिला चाहिँ लाग्न थालेको रहेछ। सो अर्को पनि छ रोज जिरेनियम, त्यस्तै भएर बसेको छ। अहिले एकछिनमा देखाउँछु, पहिला यो सबै काम सकौँ अनि त्यहाँपछिबाट है। सो फर्स्टमा चाहिँ मैले गर्मी भएर ज्याकेट पनि खोलेँ। सो अब म पहिला यिनीहरूको काम सक्छु। अनि कस्तो राम्रो राम्रो कलेक्सन गरेको जिरेनियमको, यो चाहिँ बाल्कनीमा फुल्नै सकेन, त्यही भएर मलाई एकदम यो सब एक ठाउँमा मिक्स गरिदिनु पऱ्यो। हेर त माटो त यस्तो साह्रो भएर बसेको छ त, अनि कसरी फुल फुलोस् ल हेर्नु त। एउटा गमलाको मैले भर्खर चेन्ज गरेको, यस्तो साह्रो माटोमा फुल फुल्न सक्छ त? सक्दैन नि। अब यसलाई फुरफुराउँदो बनाउनु पऱ्यो। अनि मलहरू सट्ट लगाइदिएर अनि पिनाको मल र डिएपी लगाइदिन्छु। हड्डीको चाहिँ सकेको छ कि मसँग फेरि, त्यही भएर यस्तो छ। यो कुनै कुनै चाहिँ लोकल खाले पनि परेछ क्या, हाइब्रिड खाले परेन छ, त्यही भएर एकदम अग्लो भएको छ, त्यसलाई पनि काटिदिनु पऱ्यो, अनि त राम्रो भएर आउँछ कि। यो माथि भएर होला म अलिक सन्चो पनि भएन, अनि यिनीहरूलाई मैले राम्रोसँग केयर गर्न पनि पाइनँ कि। हेर्नु त माटो यस्तो साह्रो झन् कसरी हुन्छ। पानी हालेँ, पानी खै त छैन पानी नै, अलिअलि यसरी निकालेर सो पाँच चारजना डिएपी अनि पिनाको धुलो लगाइदिन्छु। अब यसो गरेपछि त कसो नफुल्ला है। यसलाई पनि यस्तो काटेर अनि अलिक घोचो बनाइदिनु पऱ्यो कि, धेरै अग्लो पनि भयो कि यो। माटो त यस्तरी मिच्दा पनि पुरै डल्ला डल्ला छ, अनि कसरी हुन्छ। प्लेनले पनि बोलेको पनि सुनिन्न। ल रेडी भयो। अब यसको गरौँ ल। यो त अलिक चिसो भएछ, अब पानी हालिदिएको कि, पानी हालेपछि हुन्छ कि भनेर पानी हालिदिएको, एउटा दुइटा मात्रै भएछ, अरूमा त पुरै रङरङ्गै। पुरै पानी एकैचोटि तलतिर झरेर गमलामा त बस्दै बसेन छ, अरूमा चाहिँ कुनै कुनैमा त चिसो भएर रहेछ। जिरेनियमलाई चाहिँ अलिक मलजल राम्रोसँग पुगेन भने चाहिँ फुल्दैन क्या फेरि राम्रोसँग, नत्र भने पातै पात भएर बस्छ फेरि। त्यही भएर त्यस्तै भएको जस्तो लागेर मैले चाहिँ यसलाई आज यति गरिदिएँ। धेरै टाइम नै लाग्दैन फेरि लाग्न त, नझारेर सानो सानो गमला छ कि। ल तलतल्लोको पात पनि फालिदिनु पऱ्यो। हेर त सुक्खै छ, केही नै छैन, अघि भर्खर पानी हालेको रे। यो अलि अगाडि नै गर्नुपर्ने हो, नझार भन्दा पनि म अलिक बिरामी बिरामी भयो, अनि यसलाई राम्रोसँग केयर गर्नै पाइएन। अब तल भएपछि त घरिघरि हेरिराखिन्छ नि त, त्यही भएर मैले तल राखिदिएको गाइज। आजबाट चाहिँ यिनीहरूले पक्कै मलै स्याहारै नपुगेर नफुलेको के। धेरै घाम पनि हुन नहुने, फेरि अलिअलि घाम पनि चाहिने, धेरै पानी पनि हुन नहुने, बर्खाको पानी पनि यिनीहरूलाई जोगाउनु पर्ने। फुल्न त फेरि एकदम राम्रो फुल्छ। ल चारवटा भयो, फेरि पर्मानेन्ट हो नि त यिनीहरू त, एकचोटि लगाएपछि सधैँभरिलाई हुन्छ।
नै हुन्छ त्यही। अघि त्यत्रो पानी हालेर पुरै पानी चुहेर बरु आँगनभरि भयो माथि बाल्कनीबाट, तर फुलमा चाहिँ पानी नै छैन भने कसरी हुन्छ? भएन भएन। अब यति लगाइदिएपछि नि फुलेन भने चाहिँ यिनीहरूलाई अब अर्कोचोटिबाट स्याहार नगरे हुन्छ, नयाँ बिरुवा रोपे हुन्छ। यिनीहरूलाई फालेर के। यो चाहिँ आइभी जिरेनियम हो। यो चाहिँ सार्न पनि एकदमै सजिलो, फुल्न पनि फुलिरहेको छ फुल्न चाहिँ, तर एउटा चाहिँ बुट पुरै यस्तो नराम्रो भएछ, एउटा चाहिँ यतापट्टि कहिले भाँचेर गाड्दो रहेछु, त्यो चाहिँ राम्रो भएर आइरहेछ। फेरि यस्तो फुलेकोहरू पनि सट्ट फालिदिनुपर्छ कि, सबै कुरो थाहा हुँदै हुँदैन, कहिले कहिले के के मिल्दैन मिल्दैन। यसलाई लौरी पनि टेका लगाइदिनु पर्ने भएछ यसलाई। अस्ति अलिअलि फुलहरू ल्याएर रोपेको मैले भिडियोमा देखाएको थिएँ नि, त्यो फुलहरू सबै माथि लगेर राखिदिएँ कि, धेरै जसो चाहिँ 5-7वटा मात्रै तल छ, अरू सबै माथि लगेर राखिदिएँ। हुन त यी कस्तो राम्रो फुलिरहेको छ। यो चाहिँ मैले गार्डनिङ गर्नलाई सुरु गर्दाखेरिको बेलादेखिको हो, मसँग साथमै छ। यसको मेन मदर प्लान्ट चाहिँ मऱ्यो क्या हो, मरेको मैले फालिदिएँ। अनि यिनीहरू चाहिँ मैले हाँगाबाट सारेको फुलहरू हुन्। आजभोलि म अफिस जान सकेकै छैन, भर्खर निको त भएछ, तर स्कुटर चलाउन चाहिँ मलाई अलिकति आँट आएको छैन कि, त्यही भएर म गएको छैन। मैले घरबाटै काम गरिरहेको हुन्छु। हिजो चाहिँ मेरो घरकै कामहरू थियो, हामी घरबाटै गर्ने कामहरू थियो। अनि आज चाहिँ एकछिन चाहिँ मैले चाहिँ फुलबारीलाई समय दिएँ। ल गाइस, यसरी पिनाको मल अनि डिएपी दिएपछि चाहिँ कसरी नफुल्ला होइन त। फेरि सानो बुटमा मजाले फुल्छ कि, तर यसलाई चाहिँ के भएको त नि, यिनीहरूलाई चाहिँ यस्तो झन् यो पनि रोज जिरानियम हो जस्तो लाग्छ मलाई। तल तलको पात फालिदिनु पऱ्यो। यिनीहरूलाई अस्ति नै रिपोर्टिङ गर्नुपर्ने रहेछ, अनि माटो मिलाएर राख्नुहुन्थ्यो नि त, कोकोपिट माटो सबै मिक्स भएर। यसमा धेरै कोकोपिट मात्रै भएछ क्या अस्ति नै। यसरी मल राखेपछि कसरी नफुल्ला होइन। एउटा के अरे नर्सरी छ कि एउटा पूर्वको दिदी होला, पवित्रा गार्डन भन्ने, त्यो दिदीको भिडियोहरू हेरिरहेको हुन्छु मैले युट्युबमा। अनि कस्तो मजाले फुलहरू रोप्नुहुन्छ त्यो दिदीले। अनि छोरा पनि बुहारी पनि कस्तो हेल्प गर्ने के। हुन त नर्स व्यवसाय नै त्यही भएर नि होला। यस्तो राम्रो राम्रो फुलहरू छ त्यो दिदीको घर। अनि नर्सरीमा, नर्सरी नै हो, घर होइन होला दिदीको। यिनीहरूलाई चाहिँ यसरी निकाल्छु, अनि त्यहाँपछि फेरि रोपिदिनु पऱ्यो। आउनै सकेन पहिलेदेखिको हो र त्यो त्यस्तो भएर बसेको। यी यसरी मिक्स गर्छु माटो। यो माटो नि मल, माटो, गाईको मल, पिनाको मल, हड्डी सबै मिक्स गरेर मम्मीले तिमीलाई गाह्रो हुन्छ भनेर यसरी छोडेर जानुभएको, त्यही भएर अहिले सजिलो भएछ। कुनै कुनै त यता यता मिक्सै भएको हुन्छ के हो, होइन भएछ। ढुङ्गा पनि छ क्या कुनै कुनैमा त। ठिक त्यसरी फाल्नु मोबाइलमा लगाइरहेको कि एउटा माइक किन्नु पर्ने भएछ। यसरी काम गर्दै बोल्दाखेरि चाहिँ आवाज सुनिन्न नि त। ए यिनीहरू त पहिल्यै हालेर मिक्स गर्नुपर्ने हो, फेरि खतरा आइडिया लगाइदिन्छु नि म त फेरि। ल है मधुजी, अघिको बिरुवा यहाँ राखिदिउँ, सर्छ होला नि, जरा आइरहेको के अरे। ए तल त कुहिएछ बिचरा।
यिनीहरू पनि यहीँ गाडिदिन्छु, सरिहाल्यो भने है, किन फाल्नु। कति किम्ती छ एउटा एउटा। अर्को एउटा लमलमकै भएकोको पनि हाँगा भाँचेर यता सारिदिनु पर्यो। यो फुल्ने कहिले हो कहिले हो। ठिक यत्तिकै सर्छ, उसै चाहिने। म त केही नै लाउँदिनँ रुटिन हर्मोन फर्मोन। अस्ति नै रुटिन हर्मोन लगाएर रोपेको र एउटा पनि सरेन, त्यही भएर म केही लाउँदिनँ आजभोलि, यत्तिकै सर्छ बरु। ल अब एउटा मात्रै गमला बाँकी छ। यसको चाहिँ अघि एउटा हाँगा भाँचेर यहाँ सारिरहेको थिएँ मैले, अहिले फेरि सारिदिनु पर्ला। यो चाहिँ के भएको, यो फुल्न त फुलिरहेको छ तर एकदमै मर्छ कि झैँ गरेको के। आमामामा माटो त यस्तो छ गाइस, कसरी हुन्छ यसलाई त खसाले। ऊ यस्तो माटोमा फुल हुन्छ त गाइस, ल हेर्नु। ओहो औ हेर साह्रो माटो, तैपनि जात्रै रहेछ फुलिरहेको। अबदेखि यिनीहरूलाई चाहिँ तलै राख्छु कि म, माथि सिजनल फुल मात्रै राख्नु पऱ्यो। एकचोटि मल माटो मजाले दिएपछि तिनीहरूलाई घरिघरि उगाउनु पर्दैन नि त, सिजन गएपछि फेरि चेन्ज गरिन्छ होइन। त्यही भएर यो एरोप्लेन उडेर पनि केही बोलेको सुनिन्न के फेरि। पछि गर्दै गरौँ ल, यता गर्नु पऱ्यो पहिला। अहिले त यहीँ हालेर अलिअलि सरी गाइस, हाच्छिउँ आयो कि हाच्छिउँ। यस्तो साह्रो माटोमा कसरी हुन्छ त फुल? अनि मैले अस्ति नै रेनी सिजनमा होला यिनीहरूलाई त्यहाँ लगेर राखेको। मैले यिनीहरूलाई अलिअलि कहिले कहिले पिनाको ठुलो मल दिने गरेको थिएँ, अनि कहिले कहिले यस्तो पानी, नत्र भने केही नै गरेको छैन, त्यही भएर यस्तो भएर बसेको थिएँ। ल यिनीहरूलाई सारिदिन्छु, अनि यिनीहरूलाई शीतलमा राखिदिनु पऱ्यो, अनि त सरिहाल्थ्यो। यसरी जुरुक्कै उकाएकोहरूलाई चाहिँ अहिले भन्दा पर्दैन। अनि यो अघिको हाँगाहरूलाई नि यहीँ गाडिदिन्छु, एउटालाई चाहिँ यहीँ गाडिदिन्छु, एउटालाई चाहिँ यसमा रोपिदिन्छु। अब म भिन्डी यसमा सालबिया थियो कि पर्पल कलरको, अनि मैले एउटा अर्को गमलामा त्यो सरेर ठुलो भइसकेको थियो, अनि त्यसलाई त्यसमा सारिदिएँ। यसलाई नि यहाँ गाडिदिन्छु। ल अल डन। अब यसलाई मिचम्याच गरेर अनि यो फुलहरूलाई त्यहाँ राखिसकेपछि म तपाईँहरूलाई देखाउँछु ल। अझै पनि तपाईँको जिरेनियमलाई रिपोर्टिङ गर्नु भएको छैन भने चाहिँ यसरी रिपोर्टिङ गर्नु होला। अलिअलि गमलाको आधा माटोहरू निकालेर मलहरू माटोहरू मिक्स गरेर लगाइदिनु भयो भने राम्रोसँग फुल्छ। ल अब म पानीहरू दिन्छु यिनीहरूलाई, अनि त्यहाँ राख्छु, अनि कस्तो हुन्छ देखाउँछु ल। यो पनि अहिले एकछिन त्यहाँ पिटोनियाहरूलाई दिनु त। पिटोनियालाई चाहिँ पिनाको झोलमल अनि त्यहाँ पछिबाट ओहो यो पनि रहेछ, कहाँ फाल्नु यो? त्यो गर्नु हो नि, यहीँ राखिदिएपछि यहीँ सर्छ। किन्दाखेरि कति महँगो पर्छ, किन फाल्ने? अर्को पनि एउटा थियो भाँच्नु पर्ने, कुन चाहिँ हो लङ लङ अग्लो थियो, मैले हालिसकेको छु, भाँचेर राखिसकेको छु। ल अब यिनीहरूलाई म पानी दिन्छु है, अनि यो बढार कुढार गर्छु। सो यहाँबाट फुलहरू सबै यता सारेको, किनकि यहाँ राखेर पानी दियो भने चाहिँ त्यहाँ हिलो हुँदैन कि, त्यहाँ अलरेडी अघिको माटोहरू पखाल्नै बाँकी छ, नत्र पनि हिलो हिलो हुन्छ नि त। नबढारिकन यसरी पानी हाल्यो भने चाहिँ।
यसरी यहाँ पानी हाल्ने, गमला पनि सफा हुन्छ अनि राख्ने। ल, सेतो गमलामा चाहिँ माटो बसेपछि नराम्रो देखिहाल्ने क्या। फेरि अस्ति परेको पानीले यो फुलहरूको पातहरू कस्तो कोरो बनाइदियो। ल, तल काम गर्दा गर्दै एउटा भाइ आउनुभएको सहयोगको लागि, आमालाई क्यान्सर छ भन्नुभयो। खानेकुरा त केही पनि छैन, के दिने एउटा क्यान्सर छ भनेर। अनि पैसा चाहिँ दिएँ। पैसा दिएपछि चाहिँ फेरि पानी तिर्खा लाग्छ, खानेकुरा केही छ भने दिनु न दिदी भन्नु कि। अनि एउटा बोतल पानी चाहिँ म भाइलाई दिन्छु। अब साँच्ची भने हो कि झुट बोले हो थाहा छैन, झुट बोल्यो भने उसैलाई पाप लाग्एको छैन। सो यो दिएर अनि आउँछु। खै लौ लौ के लौ, यो त छिर्दैन क्या हो। यो बोतल लिएर जाऊ झोलामा। फेरि झुट त बोले होइन नि, आमालाई क्यान्सर भएको भनेर मलाई माया लाग्यो।
त्यस्तो मान्छे होइन नि।
बोतलले लिएर जाऊ झोलामा हालेर है। ल, अघिको फ्लावरहरू चाहिँ सबै यहाँ यसरी राखेँ। यस्तो देखेछ यहाँ चाहिँ। एउटै कलरको गमला राखेको कि यहाँ राख्न चाहिँ, तर कुनै कुनै चाहिँ धेरै घामले मर्ने भएर मैले तल झारेको छु। अनि प्लास्टिकको गमलाहरू चाहिँ सबै मैले माथि माथि चाहिँ प्लास्टिकको गमला राखेको थिएँ, तर अब अहिले चाहिँ फुल खासै नसप्रेको कारणले मैले तल झारेँ। यस्तो देखेको चाहिँ सानो सानो फ्याफा भयो मात्र। ल, यो साइडमा यस्तो छ। यता चाहिँ यो डेलिया फुल्न फुल्न कोपिला हाल्न लाग्यो है, यसमा हो। अनि यो चाहिँ व्हाइट भनेर ल्याएको जेरेनियम पिङ्क निस्क्यो। यो मेरो पहिलेदेखिको प्लान्ट हो एजेलिया। अनि नयाँ जिरेनियमहरू चाहिँ सबै मैले यहाँ रोपिदिएको छु। अनि यो चाहिँ रोज जिरेनियम हो। यो खै बढ्दै बढेन, यो ठुलो थियो अनि राम्रो नसप्रेर मैले हाँगा काटिदिएँ, अन्त सारेँ होइन। अनि यो खै यत्तिको टुसा पलाएर बसेछ, माथि नै आउँदै आउँदैन। सो यस्तो छ है आजको काम चाहिँ मेरो यस्तो भयो। उता सागहरू छ, लसुनहरू छ। साग चाहिँ टिप्नु पर्ने छ, तर आज म टिप्दिनँ। तरकारीहरूको चाहिँ अर्को दिन भिडियो बनाउँछु। आज चाहिँ फुल मैले रिपोर्ट गरेको भिडियो बनाएँ, जिरेनियमहरू। अनि यो माटोलाई यहाँ राख्नु हुँदैन, सुक्छ, यता राख्नुपर्छ। यस, ल, सो भिडियो पनि एन्ड गर्छु। Thank you so much for watching. See you all in next video. Till then, take care. Bye bye. Have a good day. Lots of love. Bye.